ल guys, welcome to my channel। तपाईहरुलाई आज म एकदमै अर्ग्यानिक गाउँको मुकबाङ भिडियो ल्याउँदैछु है। पहिले चाहिँ यहाँ भाउजूहरू, दिदी, आमा, बाबाले चाहिँ खाँदै हुनुहुन्छ, त्यसपछि म खान्छु है त।
घाङ्चे छ नि ल, हले घाङ्केले। हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ मैले तपाईहरुलाई गाउँको मुकबाङ भिडियो ल्याउँदैछु। ल हेर्नुहोस् है, यहाँ चाहिँ मसँग रहेको छ कुखुराको कलेजो पाङ्रो, यहाँ चाहिँ घिरुम्लाको तरकारी, अनि यहाँ बोडीको तरकारी, त्यसपछि यो तामा। ल अब म सुरु गर्छु है त। Then ल फर्स्ट बाइट खाएँ है साथीहरू।
ब्याट्री काम नलाग्ने भएर छ। यस्तो मोटो भएर बस्यो। कति।
आज त साथीहरू गाउँमा आएको, झरी परेर यत्रो ठुल्ठुलो पिस कलेजो पाङ्रो पकाएको छु। दामी मिठो छ।
5 मिनट, 6 मिनट, 5 मिनट।
आज चाहिँ हामी कोदो रोप्न भनेर आएको साथीहरू। कोदो रोपेको भ्लग नै आउँछ साथीहरू, अर्को भ्लगमा हेर्नु होला। दामी। आज चाहिँ खेताला पनि टन्नै रहेको छ। खेतालाहरूलाई दामी खाजा बनाएर ल्याएको छु, हेर्दै गर्नु होला है।
घरिघरि मसी जातो है।
आज दिनभरि पानी परेको छ साथीहरू।
पर्ला जस्तो छ, तर नपरोस्। आज मम्मीले कोदो रोप्ने भन्नुभएको नि त, त्यही भएर हामी त्यहाँदेखि आएको। हेर्नु, पानी पऱ्यो भने त बर्बाद हुन्छ। अनि यो चाहिँ दिदी भाउजूहरूको तरकारी रहेछ क्या साथीहरू। यो चाहिँ यहीँ भाउजू कान्छी भाउजूले बनाउनु भएको, यहाँ ठुलो भाउजूले ल्याउनु भएको यो चमा। अनि त्यसपछि बोडी दिदीले। मुकबाङ भइरहेछ है साथीहरू। आहा, गाउँमा मुकबाङ त दामी हुँदो रहेछ, मिठो छ। लास्टै मिठो छ साथीहरू। 10 बजे खेतालाहरू आउनेछ साथीहरू, त्यही भएर टाइम हुन लागिसक्यो। छिटो छिटो मुकबाङ गरिहालौँ भनेर के। 10 बजे त हो, तर पानी नै रोकेको छैन, पानी आउँदैछ। सो गाइज, आजलाई यति नै। फेरि अर्को यो पछि चाहिँ तपाईँहरूलाई म कोदो रोपाइको भ्लग अपलोड गर्नेछु, तपाईँहरू हेर्दै गर्नु होला। दामी खाजा बनाएको छु कि साथीहरू, हामी यहीँ बनाउँछौँ, यस्तो दामी छ कि हेर्न नबिर्सिनु होला। हामीसँग टन्नै खेताला पनि छ है त साथीहरू। Bye bye, see you.